नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको अध्यक्ष दाहालको टिप्पणी, आफू नेतृत्वको सरकारले समाजवादको बाटो कोरेको जिकिर। मिटर ब्याजको समस्या गफमा मात्रै सीमित भएको एमाले सांसद ठाकुर गैरेको गुनासो, समस्या समाधान गर्न नीतिको आवश्यक भएको जिकिर। विश्वकप लिग 2 को अन्तिम तयारीका लागि नेपाली क्रिकेट टोली श्रीलङ्का प्रस्थान। श्रीलङ्का डेभलपमेन्ट टिमसँग नेपालले 3वटा एक दिवसीय अभ्यास खेल खेल्ने। र हमासले अपहरण गरेका 6 जनाको शव गाजापट्टीमा फेला। हमासको कब्जामा रहेका 97 मध्ये 27 जनाको मृत्यु भइसकेको अनुमान।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
Nekapa माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको बताएका छन्। प्रेस सेन्टर नेपाल बाँकेले आइतबार बिहान नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटका क्रममा नयाँ शक्ति हुनलाई कुनै राजनैतिक परिवर्तनको कोर्स पूरा गरेर आएको हुनुपर्ने उल्लेख गर्दै आजका दिनमा माओवादी नै नयाँ शक्ति भएको बताएका हुन्। अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले अघि सारेका सुशासन, सामाजिक न्याय र समृद्धिका एजेन्डा नै अब मुलुकलाई अघि बढाउन केन्द्रीय एजेन्डा हुने उल्लेख गर्दै यसकै माध्यमबाट समाजवादमा पुग्न सकिने विश्वास व्यक्त गरे। सबै क्षेत्रमा युवालाई साथमा लिएर नयाँ एजेन्डा पूरा गर्न सकिने स्पष्ट पारे। साथै पार्टी फुट्छ भन्ने हल्ला निराधार भएको र पार्टी अझ एक ढिक्का भएको बताए। समाजवादी मोर्चालाई अझ व्यवस्थित बनाउँदै लैजाने र टुटफुट भएका माओवादी घटकहरूसँग एकता गर्ने क्रम पनि अघि बढ्ने अध्यक्ष प्रचण्डले जानकारी दिए। अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार निजी क्षेत्रको समस्या सुन्न र समाधान गर्न तयार रहेको बताएका छन्। आइतबार नेपाल आर्थिक पत्रकार समाजको 26औं वार्षिक साधारण सभामा सरकारले गरेका सम्बोधन नपुगेको हो भने अझै सम्बोधन गर्न तयार रहेको भन्दै निजी क्षेत्र अब गुनासोको तहबाट बाहिर आएर लगानी उत्पादनको क्षेत्रमा लाग्नुपर्ने बताए।
अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, गतिशील गर्नका निम्ति सरकार सम्बद्ध निकायहरूको इन्टरभेन्सन पुग्या होइन भनेदेखि अझ सशक्त इन्टरभेन्सनका निम्ति पनि सरकार तयार छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र निजी क्षेत्र र यो खास गरी आर्थिक क्षेत्रमा विवेचना विश्लेषण गर्ने सृजन जस्तो एउटा विश्वसनीय सञ्चार संस्था र यसमा आबद्ध हुनुभएका साथीहरू, राष्ट्र हामी सबै सँगै बसेर के हो त, यदि यो तहको प्रयासबाट पुगेन भने थप इनिसिएसन के लिनु पर्ला, थप इन्टरभेन्सन के गर्नु पर्ला, यहाँसँग बसेर छलफल गर्नको निम्ति म तयार छु, इच्छुक छु। र यस हिसाबले सुझाव दिनुहुनका लागि म यो कार्यक्रममा सहभागी हुनुभएका अतिथि दीर्घमा बस्नुभएका साथीहरू पनि र सहभागी दीर्घमा बस्नुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। जहाँसम्म यो निजी क्षेत्रको मनोबलको कुरा छ, म निजी क्षेत्रका साना सङ्गठनका साथीहरूलाई, प्रमुख पदाधिकारी हुनुहुन्छ यहाँ एफएनसिसिआईका, सिएनआईका, यहाँलाई भन्न चाहन्छु, अब निजी क्षेत्रले गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने, यहाँहरूका समस्यालाई सम्बोधन गर्नको निम्ति तयार हुँदैन थियो भने त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला। अत अहिले त सरकार सुन्न तयार छ।
सुन्न मात्रै होइन, समाधान गर्न तयार छ। र समाधान गर्न यहाँले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने। यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिनका लागि उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले अर्थतन्त्र दबावमै रहेको र उपभोक्ताहरूमा निराशा रहेको भन्दै यस्तो अवस्था राजनीतिक र नीतिगत स्थायित्वको सन्देश दिने उद्देश्यका साथ सरकार बनेको समेत टिप्पणी गरे। साथै यसपालिको मौद्रिक नीति लचिलो र अहिलेको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सक्षम भएको भन्दै अब स्थिरताको बाटोमा अगाडि बढ्नुपर्ने पनि मन्त्री पौडेलको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारणको नीति संशोधन गर्न आवश्यक रहेको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भएको सार्वजनिक सेवा प्रसारण विधेयक 2077 का सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथिको छलफलमा मन्त्री गुरुङले नेपाल टेलिभिजनको आजसम्मको जे जस्तो गतिविधि छ त्यसका सुधार नगरी उद्देश्य पूरा गर्न नसकिने बताए। सार्वजनिक सेवा प्रसारणको नीति संशोधन गर्नुपर्ने आवश्यकता रहेको औल्याए।
र नेपाल टेलिभिजनको आजको दिनको जे खालको चाहिँ उसको गतिविधि छ, त्यसमा चाहिँ के न के सुधार नगरिकन त्यो नचल्ने भयो। त्यसले त्यस जे उद्देश्यको लागि त्यसलाई स्थापना गरेको छ त्यसको उद्देश्य पुरा गर्न पनि नसक्नेको र आजको दुनियाँमा प्रतिस्पर्धा गरेर खान पनि नसक्ने भन्ने। नीतिगत चाहिँ डिपार्चर गर्नुपर्ने जरुरी छ। आजको दिनमा चाहिँ नीतिको संशोधन गर्नुपर्ने या नीति नभएको नीति बनाउनु पर्ने, त्यसको आधारमा ऐन कानुनहरू त अब टेलिभिजन चाहिँ 18 सालमा बनाएर चाहिँ टेलिभिजन ऐन होइन, टेलिभिजन सञ्चालन गर्ने 28 सालमा संशोधन भएको, त्यसको आधारमा 31 सालमा 41 सालमा टेलिभिजन खोलेको, त्यसको नियमले र अलिअलि चेन्ज गर्दै यो समस्या यो ठाउँसम्म आइपुगेको छ होइन। त्यस कारणले यो चाहिँ के यो पुरानो चाहिँ ऐनहरू नीतिहरूको कारणले गर्दाखेरि नै यो चाहिँ समस्या पैदा भयो भन्ने लागेर समयको चाहिँ ऐन कानुनको चाहिँ नीतिको पनि व्यवस्थापन गर्नु पर्यो भन्ने आधारमा यो चाहिँ ऐन हामीले संशोधन ऐन ल्याएको हो।
सार्वजनिक सेवा प्रसारण संस्थाहरू खोल्दा नितान्त सेवाको लागि मात्र खोलिएको भए पनि निजी क्षेत्र समावेश भएसँगै प्रतिस्पर्धामा जान नसकेको बताए। त्यस्तै सरकारी सेवाको लागि गठन गरेको संस्था राम्रोसँग सेवा पुर्याउन नसक्ने र व्यावसायिकताको विकास गर्न नसक्ने अवस्थामा रहेको टिप्पणी गरे। नेकपा एमालेका सांसद ठाकुर गैरीले मिटर ब्याजको कुरा संसदमा उठे पनि अहिलेसम्म समाधान हुन नसकेकोमा गुनासो गरेका छन्। आइतबार बसेको अर्थ समितिको बैठकमा बोल्दै सांसद गैरीले पीडितहरूको कुरा प्रतिनिधि सभाको बैठकमा उठेको भए पनि अहिलेसम्म समाधान हुन नसकेको उल्लेख गरेका हुन्।
प्रतिनिधि सभामा यो मिटर ब्याज पीडितहरूका समस्याहरूको बारेमा हामी प्रतिनिधि सभामा पनि यसपटक धेरै पटक छलफल, बहस, क्रिया अन्तर्क्रिया, त्यसका लागि थुप्रै चाहिँ समितिहरू निर्माणदेखि लिएर एउटा प्रोसेसमा हामी गयौँ, तर पनि समस्या चाहिँ विभिन्न रूपले यथावत छ। त्यसकारणले त्यो समस्यालाई यो ऐन पास हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो मिटर ब्याज पीडितहरू अथवा ब्याङ्क ब्याजबाट पीडितहरू वा अरू विभिन्न प्रकारले भएका चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ।
साथै मिटर ब्याज पीडितहरूको समस्या चाँडो समाधान गर्नुपर्ने र जनताले भोगेका समस्या सम्बोधन गर्ने नीतिको आवश्यकता रहेको उनको भनाइ छ। यस्तै बैंकिङ कसुरमा कारबाहीमा परेका व्यक्तिहरूले अर्को बैंकबाट ऋण लिन नपाउने व्यवस्थामा कडा नियम बनाउन पर्ने धारणा व्यक्त गरे। Lions Club of Khursane, Lions Club of Indrapur तथा Lions Club of Biratchowk City संयुक्त आयोजनामा पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। शनिबार विराटचोक स्थित नेपाल एरिका होटलमा आयोजित एक कार्यक्रममा लायन वर्ष 2024-25 का पदाधिकारीहरूको पदस्थापना कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा तीनवटै क्लबका प्रेसिडेन्टको सभापतित्व रहेको थियो।
लायन्स क्लब अफ खोर्सानीको वर्ष 2024-25 का लागि प्रेसिडेन्टमा Om Kumar Shrestha, Lions Club of इन्द्रपुरका लागि युवराज दाहाल तथा लायन्स क्लब अफ विराटचोक सिटीका लागि सुमन गजमेरले पदभार ग्रहण गरेका थिए। लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर विकास अधिकारीले पदाधिकारीहरूको पदस्थापन गराएको लायन्स क्लब अफ खोर्सानीका संस्थापक अध्यक्ष रामकुमार बस्नेतले जानकारी दिए। त्यसैगरी कार्यक्रममा सम्पूर्ण तथा पीभीटीएस सदस्यहरूको उपस्थिति रहेको थियो। फटाफट समाचार बाँकी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले यस वर्षको मौद्रिक नीतिको कार्यदिशा केही सहज र लचिलो रहेको बताएका छन्। आइतबार काठमाडौँको भृकुटी मण्डपमा इकोनोमिक मिडिया एसोसिएसन नेपालले आयोजना गरेको मौद्रिक नीतिको कार्यदिशा, कर्जा विस्तार र अटो व्यवसाय विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डेपुटी गभर्नर मिश्रले राष्ट्र बैंकले नियामक विषय र मौद्रिक नीति केही हेरफेर गरेर मौद्रिक नीतिलाई लचिलो बनाउने कोसिस गरेको बताए। राष्ट्र बैंकको उक्त नीतिले बजारलाई केही हदसम्म चलाउन सकिन्छ भन्ने नमुना देखा परेको धारणा राखे।
खास गरिकन यो सालको कार्यदिशा, मौद्रिक नीतिको कार्यदिशा हाम्रो कस्तो छ भनेदेखि केही सहज, लचिलो, सजगतापूर्वक लचिलो भनिकन हामीले धेरै विषयहरूमा, एकातिर नियामक विषयहरूमा र मौद्रिक नीतिकै पनि हामीले पोलिसी रेटमा केही हेरफेर गरेर मौद्रिक नीतिलाई केही लचिलो बनाएको आभास दिन कोसिस गरेका छौँ। भनिन्छ सेन्ट्रल ब्याङ्कले जहिले पनि सङ्केत गर्छ, आफैमा काम गर्नु पर्दैन, त्यो मार्केटले आफै चलायमान बनाउँछ भन्ने चाहिँ गरिकन केही नियामक रुलहरू, नियामक व्यवस्थाहरूमा हामीले गरेको कारणबाट अहिले हामी बजारमा केही चहल पहल थोरै मात्र भए पनि केही आर्थिक चहल पहल जस्तो देख्न सकेका छौँ। बजारमा अब यो सेयर बजारमा त निकै राम्रो उछाल पनि आएको छ, आइरहेको छ। र यसबाट चाहिँ नि राष्ट्र ब्याङ्कको पोलिसीले बजारलाई केही हदसम्म चलाउन सकिन्छ, गर्न सकिन्छ भन्ने कुराको एउटा सानो नमुना देखा पर्न गएको छ। र हाम्रो म एउटा अपेक्षा गर्न चाहन्छु, यो जुन किसिमको चलायमान भएको छ र हाम्रो अहिले एनपिए थोरै वृद्धि भएर 4 प्लस माइनस भएको अवस्थामा चाहिँ यसबाट घर जग्गातिर पनि केही मात्रामा यो अलिकति ट्रान्समिसन भयो भनेदेखि धेरै व्यवसायीहरूको घर जग्गामा पैसा फसेको भनेर गुनासो गर्नुहुन्छ, हाम्रो घर जग्गामा पैसा लगायौँ त्यसमा चाहिँ बिक्री भएन। यो बिक्री भयो भने हाम्रो एनपिए पनि केही घट्न सक्ने सम्भावना हामीले देखेका छौँ। यो होस् भन्ने मेरो कामना पनि हो।
साथै नेपालमा उत्पादन भएका इभीलाई प्रोत्साहन गर्न सकेमा विदेशी युवाहरूलाई केही हदसम्म देशमा रोक्न सकिने उनको बुझाइ छ।
गत साता 224.89 अङ्कले घटेको शेयर बजार यस साता पनि पहिलो कारोबारको दिन नै ओह्रालो लागेको छ। आइतबार नेप्से 53.63 अङ्कले घटेको छ। यससँगै नेप्से परिसूचक 2700 बिन्दुभन्दा तल अर्थात् 2695.93 अङ्कमा झरेको हो। यसअघिको 3200 बिन्दुको ऐतिहासिक रेकर्ड नजिक पुगेको शेयर बजार पछिल्लो साता यता निरन्तर घट्दो क्रममा छ। आज सेन्सेटिभ इन्डेक्स 8.91 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 3.90 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 3.68 अङ्क घटेको छ। कारोबारमा आएका 244 कम्पनीमध्ये 209 कम्पनीको सेयर मूल्य घट्दा र 31 कम्पनीको सेयर मूल्य भने उकालो लागेको छ। आज कारोबार भएका मध्ये 4 कम्पनीको मूल्य स्थिर रहेको छ। आज कुल कारोबार रकम 10 अर्ब 51 करोड रुपैयाँमा सीमित रह्यो। अब खेलकुद समाचार। क्यानाडामा हुने विश्वकप लिग 2 अघिको अन्तिम तयारी तथा अभ्यास खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का प्रस्थान गरेको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार आइतबार श्रीलङ्का भ्रमणमा निस्केको नेपाली टोलीले 3वटा अभ्यास खेल खेल्नेछ। श्रीलङ्का डेभलपमेन्ट टिमसँग नेपालले 3वटा एकदिवसीय अभ्यास खेल खेल्ने जनाइएको छ। उक्त खेलहरू भदौ 18, 20 र 22 गते हुनेछन्। क्यानले गत शुक्रबार श्रीलङ्का भ्रमणमा जाने 19 जना खेलाडीको नामावली समेत निकालेको थियो। सन्दीप लामिछाने लगायतका केही खेलाडी भने क्यानाडाको भिसा प्रक्रियामा रहेकाले अहिले टोलीसँग नगएको तर केही दिनमा जाने क्यान प्रवक्ता झुम्बी लामाले बताए। लामाका अनुसार मुख्य प्रशिक्षक मोन्टी देसाई भारतमा नै रहेकाले उतैबाट श्रीलङ्का जाने प्रक्रियामा छन्। अब अन्तर्राष्ट्रिय समाचार। हमासले अपहरण गरेका 6 जना बन्धकहरूको शव गाजापट्टीमा फेला परेको इजरायलले जानकारी दिएको छ। इजरायली डिफेन्स फोर्सेस आइडिएफले जारी गरेको विज्ञप्तिमा ती शवहरू शनिबार राफा क्षेत्रमा अवस्थित एक भूमिगत सुरुङमा फेला परेको जानकारी दिएको हो। मृत फेला परेका बन्धकहरूमा Carmel Gat, Eden Yerushalmi, Hersh Goldberg Polin, Alexander Lobanov, Almog Sarusi र मास्टर सर्जेन्ट ओरी डामिनो रहेका छन्। आइडिएफका प्रवक्ता रियर एडमिरल ड्यानियल हगारीले प्रारम्भिक अनुसन्धानमा इजरायली सेना त्यहाँ पुग्नुभन्दा केही बेर अघि हमास आतंकवादीहरूले उनीहरूलाई क्रूर तरिकाले हत्या गरेको बताए। गोल्डबर्ग पोलिन अमेरिकी नागरिक हुन्। उनको मृत्युको पुष्टिपछि अमेरिकी राष्ट्रपति जो बाइडनले आफू यस समाचारबाट स्तब्ध र क्रोध बनेको बताएका छन्। इजरायली सेनाले सबैको शव आइतबार बिहान इजरायल पुर्याइएको जानकारी दिएका छन्। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरी 251 जनालाई बन्धक बनाउनका साथै 1200 जनाको हत्या गरेको थियो। हाल 97 जना बन्धक हमासको कब्जामा रहेका छन्। यसमध्ये 27 जनाको मृत्यु भइसकेको अनुमान छ। यस घटनापछि इजरायली सेनाले गाजामा गरेको सैन्य कारबाहीमा कम्तीमा 40,530 जनाको मृत्यु भइसकेको छ। जाँदा जाँदै हेडलाइन्स। नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको अध्यक्ष दाहालको टिप्पणी, आफू नेतृत्वको सरकारले समाजवादको बाटो कोरेको जिकिर। मिटर ब्याजको समस्या गफमा मात्रै सीमित भएको एमाले सांसद ठाकुर गैरेको गुनासो, समस्या समाधान गर्न नीतिको आवश्यक भएको जिकिर। विश्वकप लिग 2 को अन्तिम तयारीका लागि नेपाली क्रिकेट टोली श्रीलङ्का प्रस्थान। श्रीलङ्का डेभलपमेन्ट टिमसँग नेपालले 3वटा एकदिवसीय अभ्यास खेल खेल्ने। र हमासले अपहरण गरेका 6 जनाको शव गाजापट्टीमा फेला। हमासको कब्जामा रहेका 97 मध्ये 27 जनाको मृत्यु भइसकेको अनुमान।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल।
परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।